नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
संक्रमणकालीन न्याय सम्बन्धमा दलहरूबीच समझदारी भएको प्रधानमन्त्री दाहालको भनाई, शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुङ्गिने दावी।
राष्ट्रियसभाको निर्वाचन आउँदो माघ महिनामा नै गर्ने निर्वाचन आयोगको तयारी। निर्वाचन सम्बन्धी नयाँ कानूनको मस्यौदा तयार गरेको जानकारी।
भक्तपुरको सुर्यविनायकदेखि काठमाडौंको रत्नपार्कसम्म चल्ने द्रुत बस सेवा बन्द हुने अवस्थामा सडक जाम मुख्य समस्या।
उत्तरी गाजाको जबलिया शरणार्थी शिविरमा इजरायली हवाई आक्रमण, हमासका वरिष्ठ कमान्डरसहित 50 लडाकुको मृत्यु भएको इजरायली दावी।
र सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता साउदीमा हुने निश्चित। दोस्रो दावेदार अस्ट्रेलियाले साउदी विरुद्ध प्रस्ताव पेश गरेन। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायका सम्बन्धमा दलहरूबीच समझदारी बनेको बताउनु भएको छ। बुधबार एमालेको चियापान कार्यक्रममा सहभागी भएपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलमा संक्रमणकालीन न्यायका सम्बन्धमा समझदारी बनेको भन्दै शान्ति प्रक्रियाको बाँकी काम छिट्टै टुङ्गिने बताउनु भएको हो। उहाँले पीडितहरूलाई न्याय, सर्वोच्च अदालतको व्याख्या र अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई आत्मसात गर्दै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने जिकिर गर्नुभयो। उहाँले दलहरूलाई सदैव एक ठाउँमा ल्याउन आफूले सदैव पहल गरेको र बुधबार बिहान भएको छलफल सकारात्मक भएको धारणा राख्नुभयो।
विधेयक पनि सर्वोच्च अदालतको भर्डिक्ट, अन्तर्राष्ट्रिय मापदण्ड र भिक्टिम सेन्टर बनाएरै गरेका छौँ। उहाँले राष्ट्रसङ्घको पुरै सहयोग सद्भाव रहने कुरा पनि प्रष्ट भन्नुभएको छ। आज बिहान मात्रै हामी नेपाली काङ्ग्रेसका सभापति, एमालेका अध्यक्ष र म बसेका थियौँ र एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, छिटै टुङ्गिन्छ यो विषय।
प्रधानमन्त्री दाहालले चियापान कार्यक्रमले दलहरूलाई एक ठाउँ उभिन र समझदारी कायम गर्न मद्दत गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई सहमतिका साथ टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। बुधबार पार्टीले आयोजना गरेको चियापान कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले पीडितलाई केन्द्रमा राखेर शान्ति प्रक्रियालाई सहमतिका साथ टुङ्ग्याउनु पर्ने बताउनु भएको हो। सर्वोच्च अदालतको आदेशलाई मानेर मानवाधिकार काउन्सिलका कुराहरूलाई पनि ध्यान दिएर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने उहाँको भनाइ छ।
टुङ्ग्याउनुपर्छ, एकदम राम्ररी टुङ्ग्याउनुपर्छ, सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ, त्यो त हाम्रो छँदैछ त। अनि अन्तर्राष्ट्रिय समुदाय खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ।
एमाले अध्यक्ष ओलीले चाडपर्वका अवसरमा सबैमा शुभकामना व्यक्त गर्नुभयो। नेकपा एमाले चाडपर्वको अवसर पारेर बुधबार शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको छ। यस वर्षको चियापानमा एमाले पहिलो पटक एकीकृत समाजवादीलाई औपचारिक निम्तो दियो भने पूर्व उपाध्यक्ष भीम रावललाई पनि निमन्त्रणा दिएर समारोहमा सहभागी गरायो। कोरोना कहरका कारण 4 वर्ष रोकिएको चियापान समारोहमा बुधबार विभिन्न राजनीतिक दलका साथै कूटनीतिक क्षेत्रका व्यक्तिहरूको चासलमा बाक्लो उपस्थिति रहेको थियो। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले दशैं, तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वको अवसर पारेर बुधबार शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गर्यो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको चियापान कार्यक्रममा एमाले नेता कार्यकर्ताका साथै विभिन्न राजनैतिक दलका नेता, मन्त्री, सांसद, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न सामाजिक क्षेत्रका व्यक्ति लगायतको बाक्लो उपस्थिति रहेको थियो। चियापान समारोहमा उपस्थित पाहुनाहरूलाई अध्यक्ष केपी शर्मा ओली लगायतका पदाधिकारी र केन्द्रीय सदस्यले स्वागत गरेका थिए।
बुधबार आयोजना भएको चियापान समारोहमा पार्टीको दशौं महाधिवेशनपछि निष्क्रिय बनेका पूर्व उपाध्यक्ष भीम रावल पनि सहभागी थिए। लामो समयदेखि पार्टीले उपाध्यक्ष रावललाई व्यवस्था गर्दै आएको भए पनि बुधबार भने उनलाई औपचारिक निमन्त्रणा नै दिएको थियो। लामो समयपछि पार्टीको औपचारिक निम्तो पाउँदा उनी पनि खुसी देखिन्थे।
पार्टीले यो आजको कार्यक्रममा आमन्त्रण गरेर म यो सांस्कृतिक एउटा हाम्रो नेपाली जनताको महान चाडको अवसरमा म यहाँ आएको छु। अब यो अवसरमा पार्टीको कामको जिम्मा कहाँ के कस्तो कुरा भन्ने कुरालाई म अहिले छलफल गर्ने कुरा त्यति सान्दर्भिक ठान्दिनँ। यो बेग्लै अवसर छ।
एमालेबाट विभाजन भएर 2.5 वर्ष अघि गठन भएको नेकपा एकीकृत समाजवादीलाई समेत एमाले पहिलो पटक औपचारिक निमन्त्रणा गरेको थियो। एमालेको औपचारिक निम्तो स्वीकार गर्दै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल च्यासर पुगेका थिए। एकीकृत समाजवादीलाई पार्टीका रूपमा पहिलो पटक निम्तो दिएकोमा एमाले नेताले यसो भने।
संसदमा सबै पार्टीहरू एउटा वैधानिक प्रक्रिया पुरा गरेर आइसकेका छन् र त्यसो हुँदा एकीकृत समाजवादीलाई पनि हामीले त्यही ढङ्गले व्यवहार गरेका हौँ। अब एकीकृत समाजवादी र नेकपा एमालेमा सैद्धान्तिक हिसाबले ठुलो भिन्नता छैन। केही उहाँहरूका गलत कतिपय कुराका कारणले पार्टी विभाजन भएको हो। अन्ततोगत्वा फेरि पनि नेकपा एमालेकै मूल प्रवाहमा उहाँहरू सामेल हुनुको विकल्प छैन। ढिलो चाँडो एकीकृत समाजवादी एमालेमै समाहित हुन्छ।
एमाले र कम्युनिस्ट भन्दा भिन्न विचारधारा बोकेकाहरूलाई समेत निमन्त्रणा गरिने चियापानको कार्यक्रमले राष्ट्रिय स्वार्थमा सबै एक हुनुपर्ने सन्देश दिएको एमाले नेताहरूको प्रतिक्रिया छ।
पार्टीका नेता कार्यकर्ताहरू विभिन्न क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई एकै ठाउँ भेटघाट गरेर सद्भाव कायम गर्ने यो महत्त्वपूर्ण उद्देश्य हो। यसले कम्तीमा अनौपचारिक भेटघाट र केही तिक्ततालाई समेत कम गर्ने, दूरी घटाएर हार्दिकताको वातावरण पैदा गर्छ। फेरि पनि हामीले कतिपय मतभेदका बिचमा पनि मिलेर काम गर्ने एउटा संस्कृतिको विकास पनि गरेका छौँ। त्यसको लागि यसले सहयोग पुर्याउँछ।
नेकपा एमाले अझ सुदृढ र बलियो हुनुपर्छ भन्ने सन्देश हो र हामी जनता जनता बिचको एकता, सांस्कृतिक, धार्मिक, जातीय, इलाकीय, भेगीय सम्पूर्ण खालका सङ्कीर्णताको विरुद्ध सम्पूर्ण पक्षको एकताको पक्षमा छौँ भन्ने हामीले सन्देश दिन खोज्यौँ।
अन्य समयमा राजनैतिक रूपमा एक अर्काप्रति कटु आलोचना गर्ने गरेको भए पनि चियापान कार्यक्रमले दलहरूलाई मनमा लागेको तुस मेटाउन सहयोग पुग्ने र संवादमा जुट्न मद्दत गर्ने नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
राजनैतिक दलहरूले चाडपर्वको अवसर पारेर शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गर्ने गरेका छन्। चियापान समारोहमा राजनैतिक र वैचारिक रूपमा विपरीत ध्रुवका दल र व्यक्तिहरूलाई समेत निमन्त्रणा गर्ने चलन रहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले नेकपा एमाले आयोजना गरेको चियापान समारोहमा उपस्थित भएकाहरूलाई सोधेका थियौँ, दलहरूको चियापान संस्कृतिको सन्देश के हो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, छठ भनेको नेपालीहरूको महान चाड हो। यसले चाहिँ सांस्कृतिक रूपमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध बनाएर एक सूत्रमा बाँधिन, संस्कृति भनेको नेपालीहरूको गहना हो, जुन नेपालीहरूलाई एकताबद्ध बनाएर चाडपर्व मनाउने भन्ने सन्देश दिन्छ।
एउटा यो भाइचाराको भावना होइन, कस्तो भने एकले अर्कालाई चाहिँ एउटा सम्मान गर्ने, चाडपर्वको यो उसमा सबै छरेर रहेको दुःख पीडाहरू एउटा भुल्ने।
आम नेपालीहरूलाई एकताको मालामा बुन्नुपर्छ। आम नेपालीहरूका सबै धर्महरू, कला संस्कृतिहरू सबैका साझा सम्पत्ति हुन् भन्ने सन्देश दिन्छ र त्यो हिसाबले नेपाल बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भएका हिसाबले पनि सबै जात जाति भाषाभाषीका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा थलोमा राखेर शुभकामना आदान प्रदान गर्दा नेपालीहरूको आपसी भाइचारा वृद्धि हुन्छ।
चाडबाडप्रतिको एउटा सद्भाव पनि भयो। अनि एक किसिमको एउटा जुन हुन्छ नि विभिन्न पार्टीहरूसँग, यहाँ त एमाले पार्टीलाई मात्रै च्यापान होइन, अरू आफ्नो विपक्षी पार्टीहरूसँग पनि एउटा सौहार्द वातावरण बनाउन, एक आपसमा हाम्रो एउटा सम्मानपूर्वक एउटा हाम्रो चाहिँ देशको लागि होइन, एउटा विकासका लागि हामी चाहिँ सबै सधैँ अगाडि बढ्नलाई हामी सधैँ एकै ठाउँमा हुनुपर्छ भन्ने खालको।
त्यो एउटा संस्कृति संस्कार पनि हो, राम्रो पनि हो। एउटा पार्टी र अर्को पार्टीमा जुन विवाद भनौँ न, अब एक अर्कालाई दोषारोपण दिने मात्रै, आरोप प्रत्यारोप मात्रै लाउने काम प्रायः जस्तो त्यस्तो भएको देखिएको छ। तर यो चियापानले तपाईँको त्यो संस्कारलाई हटाएर जुन सद्भावना रूपले अगाडि बढ्ने एउटा प्रेरणा दिन्छ कि जस्तो मलाई लाग्छ।
सबै साथीहरूलाई चाहिँ एकअर्कासँग चाहिँ पुनर्मिलन पनि हुन्छ र भेटघाट पनि हुन्छ र दसैँ र तिहारको चाहिँ शुभकामना पनि आदान प्रदान हुन्छ भन्ने किसिमले आयोजना गरिएको भन्ने लाग्छ।
चाडपर्वलाई निरन्तरता दिने, त्यसलाई राम्रो बनाउने खालको एउटा उद्देश्यले आयोजना गरेको हो।
माघ महिनामा राष्ट्रिय सभाको निर्वाचन गर्ने तयारी गरेको छ। निर्वाचन सम्बन्धी प्रस्तावित नयाँ कानून मस्यौदाको काम पनि पूरा भएको आयोगले जनाएको छ। सांसदहरूले भने कानून बनाउँदा मिहिन ढंगले छलफल गर्न सुझाव दिएका छन्। एक रिपोर्ट।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा माघको 10, 11, 12 मध्ये कुनै उपयुक्त समयमा राष्ट्रिय सभाको निर्वाचन गर्ने तयारी भइरहेको जानकारी दिए। निर्वाचनको मिति सरकारले तोक्नुपर्ने भएकाले निर्वाचन आयोग तयारी अवस्थामा रहेको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताए। उनले निर्वाचन सम्बन्धी प्रस्तावित नयाँ कानूनमा मौन अवधि हटाइएको र निर्वाचन हुनुभन्दा 24 घण्टा अगाडि प्रचार प्रसार गर्न निषेध गर्ने उल्लेख गरिएको बताए। निर्वाचनमा महिला प्रतिनिधित्वलाई प्राथमिकता दिन आवश्यक व्यवस्था गरिएको उनले बताए। थपलियाले अब योग्यता सम्बन्धी व्यवस्था गरिएको र महोत्तरी र मनाङको अवस्था नदोहोरिने जानकारी दिए। उनले समानुपातिक सूची पेश गरिसकेपछि संशोधन गर्न नमिल्ने गरी व्यवस्थित गरिएको जानकारी दिए। विदेशमा बस्ने नेपालीहरूको मताधिकारका लागि नामावली सङ्कलन गरिने र अनलाइनबाट भोटिङ गर्न सक्ने गरी ऐन निर्माण गरिएको उनले बताए।
विदेशमा बस्ने नेपालीको मताधिकारको विषय अब मैले यो धेरै व्याख्या नगरौँ। अहिले आयोगले थालेको मतदाता नामावली सङ्कलन गर्न थाल्ने भनेको यो कानुनमा मतदान गर्न दिने गरी प्रस्ताव गरिएको छ। नयाँ कानुनमा दिने गरी गरिएको छ। कसरी दिने भन्नेको सन्दर्भको विषय भनेको अहिले नै हामीले ठ्याक्कै यसै गरी भनेर भन्न सकिने आयोगलाई पनि त्यो अवस्था छैन। तर हामीले यसका तीनटा विकल्प यो ऐनभित्र राखेका छौँ। एउटा अग्रिम मतदानको प्रणालीबाट पनि मतदान गर्न सकिन्छ भन्ने व्यवस्था छ। अग्रिम मतदान भनेको कोही मान्छे चाहिँ निर्वाचन हुने दिन, मतदानको दिन बाहिर जाँदैछ भने 7 दिन अगाडि नै यहाँ हामीले बुथ राखिदिएका हुन्छौँ। यो धेरै देशमा त्यो अग्रिम मतदानको व्यवस्था छ।
बैठकमा समितिका सदस्यहरूले समानुपातिक निर्वाचन प्रणाली, महिला उम्मेद्वारहरूको सुनिश्चितता, मतदाता नामावली अद्यावधिक लगायतका विषयमा निर्वाचन आयोगको ध्यानाकर्षण गराएका थिए। समिति सदस्य रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भएको बताए। उनले अहिले दलहरूले समानुपातिक सूचीमा शक्तिशालीको प्रभाव देखिएकाले निर्मम समीक्षा गर्नुपर्ने धारणा राखे। लामिछाने मतदाता नामावली अद्यावधिक हुन नसकेको बताए।
जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक प्रणालीको व्यवस्था गरियो, जसको चर्चा आज यहाँ भएको हो। र यो चर्चा न यहाँ पहिलो पटक भएको हो, न यो अन्तिम पटक हुने छाँटकाटमा छ। हामी ल मेकर्सहरू, कानुन निर्माताहरू, जनप्रतिनिधि, जनताले निर्वाचित गरेर पठाएको, यसमा निर्मम समीक्षा गरिएन भने यो बैठक बस्ने अनि के बोल्यो भनेर मैले बोलेँ नि भनेर तत्तत् वक्ताहरूले वक्तृत्व कला प्रतियोगितामा भाग लिएर चुनिएका शब्दहरू चयन गरेर गजबले बोल्न सक्ने मान्छेहरूले वाहवाही पाउने बाहेक यसमा सुधार आउन सक्दैन।
त्यस्तै समिति सदस्य पृथ्वी सुब्बा गुरुङले मतदाता नामावली अद्यावधिक नहुँदा मृत्यु भएका व्यक्तिको नाममा मतदाता परिचय पत्र आउने र नामावली दोहोरिने विषयमा आयोगले विशेष ध्यान दिनुपर्ने सुझाव दिए। उनले निर्वाचनलाई विश्वसनीय र कम खर्चिलो बनाउने विषयमा ध्यान दिनुपर्ने र मौन अवधिका कारण हुने गतिविधिलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिए।
आजसम्म मतदाता नामावली चाहिँ तपाईँको अद्यावधि नभएको देखिन्छ कि म प्रमुखतिर फर्केर, म आयुक्ततिर फर्केर भनेको, किनभने मरेको 10 वर्ष भइसक्यो, उसको चाहिँ परिचय पत्र आइरहन्छ र मतदाता नामावली नाम देखिरहन्छ।
र कतिपय ठाउँमा चाहिँ दोहोरी राखेको देखिन्छ, कसैले चाहिँ पोखराबाट भनेर राखेको हुन्छ, कसैले लमजुङबाट, लमजुङको लमजुङमा पनि आइरहेको छ, पोखरा पोखरा आइरहेको छ। यो पनि चाहिँ व्यवस्थापन हुन्छ। मतदाता नावली अद्यावधि गर्ने कुरामा तपाईँहरूको ध्यान अझै पनि पुगेको छैन, जाओस् भन्ने चाहन्छु म चाहिँ, होइन। निर्वाचनलाई चाहिँ कसरी प्रभावकारी, कसरी धाँधली रहित र कसरी चाहिँ विश्वसनीय बनाउने, कसरी चाहिँ तपाईँको कम खर्चमा गर्न सकिने भन्ने कुरातिर चाहिँ के के चाहिँ कुराहरू गर्नुपर्छ भनेर हामीले सुझाव दिनुपर्छ। तपाईँहरूको चाहिँ प्रस्ताव सुझाव के छ यो कुरामा चाहिँ कानुनमा चाहिँ यो कुरा राखिदिनु पऱ्यो भनेर तपाईँहरूको सुझाव आउनु पर्थ्यो, होइन।
त्यस्तै समितिका अन्य सदस्यहरूले निर्वाचन विधेयक बनाउँदा निकै ध्यान दिएर छलफल गर्नुपर्ने धारणा राखेका थिए भने निर्वाचन शिक्षालाई प्रभावकारी बनाउनुपर्ने बताएका थिए।
संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरत राज पौड्याल उप उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले मन्त्री परिषदको कार्तिक 2 गतेको निर्णय अनुसार क्यानाडाका लागि आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिक र हाइटीका लागि गैर आवासीय राजदूत तथा आइकाओका लागि अस्थायी प्रतिनिधिको पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका परराष्ट्र मन्त्रालयका सचिव पौड्याल उप उजुरीका लागि आह्वान गर्ने निर्णय गरेको हो। समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो।
दिने र प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु।
मन्त्री परिषदको सिफारिसपछि परराष्ट्र मन्त्रालयले कार्तिक 3 गते सुनवाईका लागि समितिमा पत्र पठाएको थियो। मन्त्री परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने प्रावधान छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको रत्नपार्कसम्म चल्ने द्रुत बस सेवा बन्द हुने अवस्थामा सडक जाम मुख्य समस्या। उत्तरी गाजाको जबलिया शरणार्थी शिविरमा इजरायली हवाई आक्रमण, हमासका वरिष्ठ कमान्डर सहित 50 लडाकु मृत्यु भएको इजरायली दावी। र सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता साउदीमा हुने निश्चित, दोस्रो दावेदार अस्ट्रेलियाले साउदी विरुद्ध प्रस्ताव पेश गरेन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको बताएका छन्। उनले पर्वतीय पर्यटनलाई उकास्न सरकारलाई विभिन्न सुझाव पनि दिएका छन्। एक रिपोर्ट।
नेपाल पर्वतारोहण संघको स्वर्ण जयन्तीका अवसरमा बुधबार काठमाडौँमा सम्पन्न कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण नेपालका हिमाल र हिमाली क्षेत्रमा निकै असर परेको भन्दै असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको बताएका हुन्। नेपाल कार्बन उत्सर्जनको कारक नहुँदा पनि जलवायु परिवर्तनको मारमा परेको विषयलाई संयुक्त राष्ट्रसङ्घका महासचिवले विश्वसामु उजागर गर्ने बताउनु सन्तोषको विषय भएको उनले बताएका छन्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि नेपाल भ्रमणका अवसरमा नेपाल कार्बन उत्सर्जनको कारक नहुँदा नहुँदै पनि नेपालले जलवायु परिवर्तनको मार खेप्नु परेको र यसबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नु हाम्रा लागि सन्तोषको विषय हो।
राष्ट्रपति पौडेलले अहिले विभिन्न 27 हिमाल आरोहणका लागि अनुमति दिएको अवस्थामा अन्य हिमाललाई पनि आरोहण अनुमति दिँदै पर्यटन प्रवर्धनमा लाग्न सरकारले ध्यान दिनुपर्ने धारणा राखेका छन्। उनले पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि आवश्यक काम गर्न सरकारलाई सुझाव पनि दिएका छन्।
सङ्घले यो उपलब्धिलाई अझ विस्तार गरी आफूलाई विश्व बजारमै स्थापित गराउन आवश्यक छ भन्ने मलाई लाग्छ। यसले नेपालको पर्यटन प्रवर्धन र विकासमा मद्दत पुग्ने नै मैले विश्वास लिएको छु। उपलब्ध सीमित आर्थिक स्रोतको बावजुद यस सङ्घले पर्वतीय पर्यटनको क्षेत्रमा खेलेको भूमिका सराहनीय छ। त्यसैले हाम्रो पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न म नेपाल सरकार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिन चाहन्छु।
त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सेतो हिमालको कथालाई विश्व सामु चिनाउनका लागि पुर्खाहरूले बलिदान गरेको स्मरण गरेका छन्। नेपालमा पर्यटनको प्रचुर सम्भावना रहेको भन्दै उनले विश्व बजारमा नयाँ ढङ्गले प्रचार गर्न सके पर्यटनबाट समृद्धि सम्भव रहेको जिकिर गरेका छन्। जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा देखिएको र अब यस विषयमा विश्वको ध्यान आकर्षित गराउनु पर्नेमा उनले जोड दिएका छन्।
पृथ्वीको हिमाल जलवायुको प्रतीक पनि रहेछ। जलवायुमा परिवर्तन हुँदै जाँदाखेरि हिमालहरू कालो हुँदै आउने दृश्यहरू आज हामीले देखिराखेका छौँ। जलवायु परिवर्तनको आज विश्व मानव समुदायको साझा चुनौती त बनेकै छ। यसलाई हाम्रो तर्फबाट हामीले कतिपय कुरा टार्न सक्ने र कतिपय कुरा टार्न नसक्ने पनि छन्। तर पनि हामीले हाम्रो देशको हिमालको रक्षा गर्न सक्यौँ भने, हिमालय रह्यो भने मात्रै नेपाल रहन्छ भन्ने गीत जस्तै म त्यो गीतको पनि स्मरण गर्न चाहन्छु।
कार्यक्रममा नेपाल पर्वतारोहण संघले प्रकाशन गरेको नेपाल पर्वत बुलेटिन विमोचन गरिएको थियो भने यस क्षेत्रमा योगदान दिएका विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्दै किसानलाई अनुदान वा सहुलियतपूर्ण कर्जा पाउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको बैठकले नेपालमा उत्पादित सुपारी विदेश निर्यात गर्ने सम्बन्धी समस्याका सम्बन्धमा सरकारवालासँग छलफल गर्दै सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्न र सरकारले कृषि उपजमा उपलब्ध गराउने अनुदान रकम, सुविधा वा सहुलियतपूर्ण कर्जाको व्यवस्था सुपारी किसानले पनि पाउने व्यवस्था गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले 16औं पञ्चवर्षीय योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रवर्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ भने सुपारी उत्पादनको एकीकृत तथ्याङ्क सङ्कलन गर्ने कार्य किसान प्रतिनिधिको संलग्नतामा गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले नेपालमा उत्पादन भई विदेशमा किसानी निकासी हुने सुपारीको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने व्यवस्था सम्बन्धी कार्यविधि 2068लाई आवश्यक संशोधन गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। नेपालमा आयात हुने सुपारीलाई काउन्टर भ्यालिङ ट्याक्स लगाई सो बापतको रकम सुपारी किसानलाई प्रोत्साहन स्वरूप उपलब्ध गराउन पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको सभापति खानले बताउनुभयो।
सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्ने र सरकारले कृषि उपजमा उपलब्ध गराउने अनुदान रकम वा सुविधा वा सहुलियतपूर्ण कर्जाको व्यवस्था सुपारी किसानले पनि पाउने व्यवस्था मिलाउने। सुपारी प्रशोधनको लागि आवश्यक यान्त्रिक उपकरणको प्रयोग गरी गुणस्तरीय सुपारी तयार गर्न सहयोग पुग्ने भएकाले किसान समूह वा सुपारी सहकारी संस्थालाई आवश्यक व्यवस्थापन गर्ने। 4 नम्बर, सुपारी उत्पादनको एकीकृत तथ्याङ्क सङ्कलन गर्ने कार्य किसान प्रतिनिधिको संलग्नतामा गर्ने। 6 नम्बर, किसानबाट उत्पादित कच्चा सुपारी निकासी गर्न पाउने गरी व्यवस्था मिलाउने।
बैठकले किसानहरूलाई सुपारीको उन्नत बिउ वितरण, मलखादको व्यवस्था, आवश्यक यान्त्रिक उपकरणको व्यवस्था, प्राविधिक जनशक्ति लगायतका सुपारी उत्पादनलाई अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्न पनि कृषि मन्त्रालयलाई निर्देशन दिएको छ। एक महिना अघि मात्रै तामझामका साथ उद्घाटन गरिएको द्रुत बस सेवाले निरन्तरता पाउने देखिएको छैन। द्रुत बस सेवा भनिए पनि सडक जामले समस्या सिर्जना गर्दा बस सञ्चालन नै रोकिने अवस्थामा पुगेको छ। 2.5 करोड बढी खर्च गरेर सञ्चालन गरिएको बस बन्द हुँदा विज्ञहरूले आलोचना समेत गरेका छन्। तर यातायात व्यवस्था विभागले भने तिहारपछि पहिले झैं सञ्चालन गर्ने भन्दै प्रश्नहरूलाई पन्छिने प्रयास गरेको छ। अभिषेक सुनारको रिपोर्ट।
ठ्याक्कै 1.5 महिना अघि अर्थात् असोज 3 गते ठूलो तामझामका साथ भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको रत्नपार्कसम्म 45 मिनेटमा पुर्याउने भन्दै द्रुत बस सेवा सञ्चालनमा आयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बसको तामझामका साथ उद्घाटन पनि गरे। यही बस सञ्चालनका लागि 2.5 करोड खर्चेर सडकमा रातो पोतियो अनि ठाउँ ठाउँमा रातो पोतिएको सडकमा द्रुत बस मात्र कुद्छन् भनेर बोर्ड राखियो। तर अहिले भने 1.5 महिना नबित्दै त्यही द्रुत बस नै बन्द हुने अवस्थामा पुगेको छ। पिक आवरको समयमा यात्रुहरूलाई सार्वजनिक सवारीबाट छिटो छरितो गन्तव्यमा पुर्याउने उद्देश्यले संविधान दिवसको दिनदेखि सुरु भएको द्रुत बस अहिले फट्टफुट्ट बाहेक देखिन छाडेको छ। द्रुत बस भनिए पनि रातो पोतिएको लेनमा चल्ने ती बसहरू ट्राफिक जाममा पर्दा समयमै यात्रुलाई गन्तव्यमा पुग्न हम्मे हम्मे परेको थियो, जसका कारण 1.5 महिनामै द्रुत बस सञ्चालन गर्नबाट सरकार पछि हट्न थालेको छ। अहिले सडकमा द्रुत बस निकै कम छ। यसलाई कतिपयले भने बन्द गरिएको हो भनेर झुक्किएका छन्। यातायात व्यवस्था विभागले भने पहिलेभन्दा कम चलेको तर्क गरेको छ।
यो बिचको केही समयमा चल्नुपर्ने हो, त्यो चलेनन्। यसका विभिन्न कारणहरू भयो। बिचमा चाहिँ त्यो सुरुवात गर्ने बित्तिकै हाम्रो शिक्षक साथीहरूको चाहिँ आन्दोलन सुरु भयो। 5-6 दिन चाहिँ हामीलाई त्यसले अलिकति रोक्यो, बिच अलिकति डिस्टर्बेन्स भयो। त्यसबाट चाहिँ हाम्रो तुरुन्तै चाहिँ यो चाडपर्वको कुराहरू भएको भएर यो दसैँ तिहार र छठ केन्द्रित गरेर हामीले काठमाडौँ उपत्यकाबाट करिब 2.75 लाख 12,71,000को हाराहारीमा चाहिँ पब्लिकले चाहिँ काठमाडौँ उपत्यकाबाट आफ्नो घरतिर जानलाई चाहिँ दसैँ मनाउन जान अथवा अन्य चाडपर्व मनाउन जान चाहिँ उपत्यका छोड्नुभयो। उहाँहरूलाई म्यानेज गर्नुपर्ने र अहिले चाहिँ अब त्यो बाहिर गइसकेको पब्लिकले चाहिँ भित्राउनु पनि त पर्यो। त्यो हुँदाखेरि त्यहाँ त्यो रुटमा चल्ने सवारी साधनहरू पनि त्यतातिर पनि अलिकति डाइभर्ट भएको अवस्था भएर केही सङ्ख्या चाहिँ कम हुन आएको हो, तर यो बन्द भएको अवस्था होइन।
बिना योजना काम गर्दा राज्यको अरबौं रुपैयाँ कसरी स्वाहा हुन्छ भन्ने गतिलो उदाहरण बनेको द्रुत बस सेवा अहिले घर न घाटको जस्तो बनेको छ। 1.5 महिनामै द्रुत बस बन्द हुन थालेपछि अध्ययन बिना सञ्चालन गरिएको भन्दै सरकारको समेत आलोचना भइरहेको छ। द्रुत बस सञ्चालनका लागि सडकमा रातो रङ लगाउने, ट्राफिक सङ्केत राख्ने र सडक सुधारका नाममा 2.5 करोड भन्दा बढी रकम चाहिँ खर्च भइसकेको छ, जसले विज्ञको सल्लाह र सुझाव नलिई यसरी राज्यको ढुकुटी सक्ने तर आम नागरिकले सेवा नपाउने प्रवृत्तिलाई प्रश्रय दिएको छ। त्यसो त द्रुत बस सेवा चलाउने योजना धेरै पहिले नआएको भने होइन। पहिले पनि यो बस सुरु गर्ने कुरा उठेपछि उपत्यकामा 6 लेन सडक नबन्दासम्म सुरु हुन नसक्ने सुझाव आएको थियो। तर यस्ता सुझावलाई बेवास्ता गर्दै द्रुत बस सञ्चालनमा आएको थियो। यसरी सरकारले करोडौं खर्च गरेर ल्याउने योजनाहरूले राज्यको समय र पैसा मात्रै खर्च हुने गरेको नेपाल सरकारका पूर्व सचिवहरू तर्क गर्छन्।
यस्तै दुई तिनवटा कार्यक्रम हामीले एकसाथै तपाईँको चाहिँ महत्त्व दिएको कार्यक्रम असफल भएको विगतमा पनि देखेका छौँ। जस्तो कि तपाईँको चाहिँ नीति प्रतिष्ठान भनेर चाहिँ पहिला बनाइयो, त्यस्तै तपाईँको चाहिँ सुदूरपश्चिम विकास आयोग अथवा चाहिँ तपाईँको कर्णाली विकास आयोग भनेर बनाइयो। कुनै पनि तयारी थिएन, सरकारले निर्णय गर्यो, त्यो निर्णय गरिएपछि त्यसले चाहिँ तपाईँको चाहिँ कार्यरूप पाउन सकेन, सरकारको स्रोत साधन र चाहिँ समय मात्रै खेर गयो। अलिकति अध्ययन गरेर तयारी गरेर गरेको भएदेखि यो द्रुत सेवा अथवा अघि मैले भनेका जस्ता अरू कार्यक्रमहरू चाहिँ तपाईँको राम्रो हुन्थ्यो।
सूर्यविनायकदेखि रत्नपार्कसम्म 18.5 किलोमिटरको सडक 45 मिनेटमा पुग्ने भन्दै लेन छुट्याइएको छ। अत्याधिक ट्राफिक जाम हुने समय बिहान 9 देखि 11 र साँझ 4 देखि 6 बजेसम्म यही लेनमा चल्ने भन्दै 25 भन्दा बढी बसहरू सञ्चालनमा ल्याइएको थियो। तर सडक जाम लगायत अन्य कारणले द्रुत बस अन्य सार्वजनिक सवारी जस्तै गुड्न थालेका छन्। साँगुरो सडकमा भएको अत्याधिक सवारी चापले थेग्न नसकेपछि र सरकारवाला निकायले हचुवाको भरमा योजना अघि सार्दा अहिले द्रुत बस सेवा अलमलमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
बाराको कलैया उपमहानगरपालिका 6 स्थित एक निजी विद्यालयका प्रधानाध्यापक रूपेश स्वर्णकारको हत्यामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। विवाहेतर प्रेम सम्बन्धका कारण स्वर्णकारको हत्या भएको निष्कर्षसहित प्रहरीले 22 वर्षीय राधा गुप्ता सहित स्थानीय 34 वर्षीय जामिल अख्तर, कलैया 9का रियाज अन्सारी, भारतीय नागरिक चन्दन कुमार र अभिनव कुमार राजपूतलाई सार्वजनिक गरेको छ। प्रहरीका अनुसार राधा र मृतक रूपेशबीच प्रेम सम्बन्ध थियो।
विशेष गरेर भारतीय प्रोफेसनल सुटरहरूको प्रयोग भएको छ र यसमा एकजना जुन यो गुड्डुको साथी भनौँ, जुन पहिले उहाँकै स्कुलमा काम गर्ने पूर्व लेखापाल हुनुहुन्थ्यो, उहाँ र उहाँको प्रेमीको संयुक्त प्लानिङमा मुख्य योजनामा यो घटना भएको देखिन्छ। यो घटनामा 8 जना व्यक्तिहरू संलग्न भएको देखिन्छ। जसमध्ये अहिले हामीले 4 जना व्यक्तिहरू पक्राउ गरेका छौँ। त्यसमा त्यही स्कुलमा कार्यरत शिक्षकदेखि लिएर र भारतीय 2 जना भारतीयहरू पनि हामीले पक्राउ गरेर अनुसन्धान गरिरहेको अवस्था छ।
जिल्ला प्रहरी कार्यालय बाह्रका अनुसार हालसम्मको अनुसन्धानले पक्राउ परेकी गुप्ता विगत 3 वर्षदेखि भारत बस्ने मनोज गुप्तासँग प्रेम सम्बन्धमा रहेको खुलेको छ। त्यही विषयमा मनोज र मृतक रूपेश बीच तीव्र विवाद भएको प्रहरीको निष्कर्ष छ। त्यही झगडामा स्वर्णकारलाई गोली हानेर हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रादेशिक अस्पताल जनकपुर धाममा कुरुवा घर र भान्सा घर नहुँदा कुरुवा र बिरामीहरूले शास्ति भोग्दै आएका छन्। कुरुवा घरको अभावमा कुरुवाहरूले बिरामीले प्रयोग गर्ने शौचालयमै नुहाई धुवाई गर्नुपर्ने र बिरामीसँगै सुत्नुपर्ने तथा इमर्जेन्सी गेटमै खाना पकाएर खानुपर्ने बाध्यता रहेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
सर्लाहीका नारायण दास आफू र आफ्नो छोराको उपचार गराउन आइतबार राति प्रादेशिक अस्पताल जनकपुर धाम पुगे। छोरालाई हर्निया र आफूलाई पत्थरीको उपचार गराउन अस्पताल आएका दाससँगै परिवारका अन्य सदस्यहरू पनि अस्पताल पुगे। वार्डमा खटिएकी छोरी र नातिनीले एक झप्को सुत्न नपाई रात काटे। बाँकी दुईजनाले अस्पतालको आकस्मिक कक्ष बाहिरको पेटीमा रात काटे। कुरुवासँगै दास पनि रातभरि निदाउनै सकेनन्। अस्पतालभित्र कुरुवाको सामान राख्ने व्यवस्था नहुँदा उनी जस्तै अन्य दुई कुरुवाले आफ्नो लुगा फाटा साथै बोकेर हिँडे। दुई सातादेखि अस्पतालमै रहेका उनीहरूले कुरुवा घरको अभावमा नुहाउन, खाना पकाउन र लुगा धुन पाएका छैनन्। दास परिवार ठाउँ अभावका अस्पतालको इमर्जेन्सी गेट पछाडि बिहान र बेलुका खाना पकाएर खाने गरेका छन्। अस्पतालका बिरामीका कुरुवाहरू अस्पताल भवनको करिडोरमै सुत्छन्। एकजना कुरुवा बिरामीसँग सुत्छन्, अरू बाहिर प्यासेजमा सुत्छन्। कुरुवा घरको अभावमा कुरुवाहरूले बिरामीले प्रयोग गर्ने शौचालयमै नुहाई धुवाई गर्नुपर्ने र बिरामीसँग सुत्नुपर्ने बाध्यता रहेको दासले बताएका छन्।
इलाज
केकर?
उनकरो है।
अहाँके के हेता?
ई हमर बचबा है।
ए बचबा के इलाज कराबै आयल छी।
हर्निया हो गेल, ओकर इलाज।
ए हर्निया भऽ गेल।
हाँ, हमरा है पथरी पेटमे, ई दुनू गोड़ाके इलाज।
हूँ हूँ। कहिया एली इलाज कराबऽ?
4 दिन पहिले आयल रहली तऽ ओ तऽ सही अथी हो गेली ने, तऽ चल गेली घर।
हँ। हूँ हूँ।
फिर डॉक्टर साहब कल फोन करती तऽ हम आइए एली।
तऽ एहिठाम कैला खाना पीना बनबै छियै?
तब हमरा न जानकारी न अभी कहियो आयल।
अस्पतालका निर्देशक प्राध्यापक डाक्टर राम नरेश पण्डितका अनुसार अस्पतालमा पहिलादेखि नै कुरुवा घर र भान्सा घरको व्यवस्था छैन। कुरुवा घरकै लागि भनेर छुट्टै भवन भने नभएको पण्डितले बताएका छन्। उनले यहाँ कुरुवा घरको व्यवस्था गरियो भने त्यो व्यापारको नयाँ स्थान बन्ने सम्भावना रहेको बताएका छन्। नवजात शिशुका आमाहरू कुरुवाको रूपमा बस्नुपर्ने हुनाले अस्पतालकै केही कोठा कुरुवा घरको रूपमा प्रयोग भएको उनले बताएका छन्। तर ती ठाउँमा कुरुवाका लागि आवश्यक खाना पकाउन मिल्ने, सुत्न मिल्ने ठाउँ भने छैनन्। यसरी उनले 1-2 महिनाभित्र अस्पतालमा कुरुवा घर र भान्साघर निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। नयाँ भवन बनिसकेपछि कुरुवा घरको प्रयोग हुने उनले बताएका हुन्।
बीमारी के कुरुआ घर आ बीमारी के खाना वाला भानसा घर एहिठाम अभी नहि छै, तऽ ओ सब हमसब सोचले छी जे एकटा नया बनाए।
जे भानसा घर भी रहे ओहिमे जकरा बनाबैके इच्छा भेलै से बनौतै आ ओहिबा खायवला जे अभी जतऽ ततऽ जैबा मन भेल तैबा ओ जहिठाम ठाउँ देखलक ओहिठाम बनाबे लागल, ओहिठाम कयलक। ओहूके चलते हॉस्पिटल फोहर भऽ रहल है। तऽ ओकरा व्यवस्थित करऽके लेल हमसब ठाउँ देख लेले छी। ओ ठाउँ कोइबा भऽ गेल जे अपनेके जे अभी सर्जरी वार्ड छै आ जे इंडोर बिल्डिंग छै ओकर पछाड़ीमे जे हॉस्पिटल के पश्चिम तरफ से जे बाउंड्री है ओहि बाउंड्रीए पर शेड गिरा के नीचा के फ्लोर हमसब बना लेले छी जे सीमेंटेड भऽ गेल है आ ऊपर के कऽ के ओहिठाम दुनू के व्यवस्था आब हमरा लगे मोटामोटी 2 से 3 महीना जते लागि जेतै ई करऽमे। फ्लोर बनि गेल है, खाली ओकर एस्टीमेट सब भी भऽ गेल है कैसन शेड बनायल जाय से, आ खाली ई करऽमे कनिका टाइम लगतै।
निर्देशक डाक्टर पण्डितले कुरुवा घरमा सुत्न मिल्ने, आवश्यकता अनुसार खाना पकाउन मिल्ने, सुरक्षा महिला पुरुषको लागि छुट्टा छुट्टै शौचालय, स्नान गृहको व्यवस्था हुनुपर्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उत्तरी गाजाको जबलिया शरणार्थी शिविरमा इजरायली हवाई आक्रमण, हमासका वरिष्ठ कमान्डर सहित 50 लडाकुको मृत्यु भएको इजरायली दावी। र सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता साउदीमा हुने निश्चित, दोस्रो दावेदार अस्ट्रेलियाले साउदी विरुद्ध प्रस्ताव पेश गरेन। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाली बजारमा प्रत्येक दिन सुनको मूल्यमा उतार चढाव आइरहन्छ। अन्तर्राष्ट्रिय मुद्राको विनिमय दर, अन्तर्राष्ट्रिय तनाव, अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगायतका कारण नेपालमा सुनको मूल्यमा उतार चढाव भएको हो। सुनको मूल्यले दैनिक नयाँ रेकर्ड कायम गरिरहँदा पनि बजारमा सुनको माग भने बढ्दो छ। सम्पत्ति सुरक्षाको सबैभन्दा राम्रो लगानीमा सुन पर्ने भएकाले ग्राहकहरू सुनमा आकर्षित भएका हुन्। यमुना सापकोटाको रिपोर्ट।
नेपाली बजारमा सुनले 11 गते नयाँ ऐतिहासिक रेकर्ड राखेको थियो। सो दिन इतिहासमा पहिलो पटक मूल्य वृद्धि भई हालसम्मकै उच्च 1,17,000 रुपियाँमा कारोबार भयो। 12 गते स्थिर रहेको सुनको मूल्य 13 गते तोलाको 500 रुपियाँले घटेर 1,16,500मा कारोबार भयो। त्यस्तै 14 गते पनि तोलाको 500ले घटेको पहेँलो धातु 15 गते अर्थात् बुधबार तोलाके 1000ले घटेर 1,15,000 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य उतार चढाव हुनुमा अन्तर्राष्ट्रिय मुद्राको विनिमय दर, विश्वमा देखिएको तनाव, अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगायतका पक्षमा निर्भर हुन्छ। अहिले सुनको मूल्यमा देखिएको उतार चढाव मुख्यतया इजरायल र हमासबीच भएको युद्धको कारण हो। यी दुई देशबीच चर्किएको युद्धले अन्तर्राष्ट्रिय बजारमा अस्थिरता उत्पन्न भएको छ। बजारमा देखिएको अस्थिरताले विश्वको अर्थतन्त्र वृद्धिमा गिरावट आएको छ। अर्थतन्त्रमा गिरावट हुँदा सेयर बजारको मूल्यमा गिरावट आउँछ र क्रमशः लगानीकर्ताहरूले सेयरमा लगानी कम गर्न थाल्छन्, जसको फलस्वरूप लगानीकर्ताहरू सुनमा आकर्षित भई सुनको मागमा एक्कासी भएको वृद्धिका कारण सुनको मूल्यमा उतार चढाव देखिएको हो।
उतार चढावमा चाहिँ यो जुन अहिलेको जुन हमास इजरायलको युद्धको कारणले अहिले बढेको हो र बिचमा यो भाउ घटेको थियो र घट्नुमा चाहिँ के भएको थियो भने भाउ स्थिर हुँदा हुँदै नै युरोपियन ब्याङ्कहरूले, युरोपियन देशका ब्याङ्कहरूले, रिजर्भ ब्याङ्कहरूले चाहिँ अलिकति बल्कमा सुन बेचेको थियो र त्यो बल्कमा सुन बजारमा आउँदाखेरि अलिकति सुनको भाउ चाहिँ घटेको थियो। किन लगानी गर्ने मान्छेहरूले त्यतिखेर चाहिँ नि अन्य क्षेत्रमा पनि लगानी गरेको अवस्थामा सुनको बल्कमा बजारमा आउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति बजार चाहिँ घटेको थियो। नेपालमा 1,06,000सम्म आइपुगेको अवस्था थियो र पछि फेरि यही इजरायल दसैँको टाइममै, दसैँभन्दा अलिकति अगाडि यो इजरायल र हमासको युद्धले गर्दाखेरि फेरि लगानीकर्ताहरू सुनमै दौडिएपछि सुनको भाउ चाहिँ माथि गएको हो।
करिब एक वर्ष अघि अन्तर्राष्ट्रिय विज्ञहरूले नेपालमा सुनको मूल्य 1,50,000सम्म पुग्ने प्रक्षेपण गरेका थिए। सो प्रक्षेपण अनुसार सुनको मूल्य पुनः उकालो लाग्ने नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै लगानीकर्ताहरूको सुनमा आकर्षण कम हुँदै गयो भने सुनको मूल्य घट्न सक्ने अनुमान गरिए तापनि बेला बेलामा विश्वमा देखिने संकटका कारण पुनः सुनको मूल्य बढ्ने महासंघको ठहर छ।
अन्तर्राष्ट्रिय विज्ञहरूले भनेअनुसार आजभन्दा एक वर्ष अगाडि नै सुनको भाउ चाहिँ नेपालमा पनि लगभग 1,50,000सम्म पुग्न सक्छ भन्ने अनुमान गरिएको थियो। त्यतिखेरको चाहिँ आँकडा अनुसार $2500 पर आउन्स सुन पुग्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूले चाहिँ आफ्नो चाहिँ ऊहरू दिएको, अभिव्यक्तिहरू दिएको थियो। त्यसको आधारमा पनि सुनको भाउ चाहिँ बढ्नुपर्ने हो र बिचमा त्यो सुनको भाउ फेरि बढेर फेरि घटेको अवस्था थियो, 14,000 गएर फेरि कम भएको अवस्था थियो।
सबैभन्दा सहज र सम्पत्ति सुरक्षाको राम्रो लगानीमा सुन पर्दछ। त्यसैले सुनमा लगानी गर्ने क्रम बढ्दो छ। लगानीकर्ता बढेसँगै विश्वमा सुनको माग बढ्दै गएको छ, जसकारण सुनको मूल्य घटबढ हुने गरेको छ। सुनको मूल्य मात्र नभई चाँदीको मूल्यमा पनि उत्तिकै उतार चढाव भइरहेको छ। मंगलबार प्रति तोला 1420मा कारोबार भइरहेको चाँदी बुधबार 35 रुपियाँले घटेर 1385 रुपियाँमा कारोबार भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले तिहारका लागि लक्षित गर्दै सुनको असर्फी र चाँदीको सिक्का बिक्री गर्ने भएको छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग अन्तर्गतको टक्सार महाशाखाले 19 कार्तिकदेखि 24 कार्तिकसम्म सुनका असर्फी र चाँदीको सिक्का बिक्री गर्ने भएको हो। तिहारमा सुनको असर्फी र चाँदीका सिक्का अभाव नहुने गरी मौजात रहेको राष्ट्र बैंक टक्सार महाशाखा प्रमुख थानेश्वर आचार्यले बताएका छन्। राष्ट्र बैंकले 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामको सुनको असर्फी बिक्री गर्ने भएको छ। सुनको असर्फीको मूल्य हरेक दिन बिहान 11 बजे प्रकाशित हुने आचार्यले बताएका छन्। त्यस्तै चाँदीको सिक्का पनि 125 ग्राम र 10 ग्रामको रहेको राष्ट्र बैंकले जनाएको छ। 25 ग्रामको सिक्कामा गाईको चित्र अङ्कित रहेको छ। त्यस्तै 10 ग्रामको सिक्कामा भने गाई, लक्ष्मी, गणेश र गजलक्ष्मी अङ्कित रहेको टक्सार विभाग प्रमुख आचार्यले बताएका छन्। 19देखि 24 कार्तिकसम्म बिहान 11देखि दिउँसो 3 बजेसम्म उक्त सिक्का खरिद गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफा विश्वकप फुटबल 2034 साउदी अरेबियामा हुने निश्चित भएको छ। विश्वकप फुटबल आयोजना गर्नका लागि साउदीको मात्र आधिकारिक दावी प्रस्तुत गरेपछि विश्वकप साउदीले आयोजना गर्ने पक्का भएको हो। अस्ट्रेलियाले अन्तिम समयमा प्रस्ताव पेश नगरेपछि यो निर्णय सम्भव भएको हो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले आफ्नो इन्स्टाग्राम मार्फत यसबारे जानकारी दिएका हुन्। कुनै भोटिङ वा दोस्रो दावी नभए तापनि साउदीले विश्वकप आयोजना गर्ने निर्णय रचनात्मक संवाद र व्यापक परामर्शका लागि गरिएको उनको दावी छ। आजै प्रकाशित फिफाको एक विज्ञप्तिमा सन् 2024 को अन्तिम क्वार्टरमा 2034 को आयोजक घोषणा हुने भनिए तापनि इन्फान्टिनोले भने आफ्नो व्यक्तिगत रूपमा घोषणा गरेका हुन्। सन् 2022मा कतारमा रहेको विश्वकप जस्तै नोभेम्बर महिनामा 2034 को विश्वकप हुने धेरैले आंकलन समेत गर्न थालिसकेका छन्। यसले गर्दा युरोपेली फुटबल संरचनाले आफ्नो तालिका पुनः परिवर्तन गर्नुपर्ने हुन्छ। सन् 2026 को विश्वकप क्यानाडा, अमेरिका र मेक्सिकोमा हुँदैछ। त्यस्तै 2030 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोमा हुनेछ। यसका साथै विश्वकप सुरुवात भएको 100 वर्ष मनाउन 2030 को संस्करणमा अर्जेन्टिना, उरुग्वे र पाराग्वेमा पहिलो 3 खेल हुने समेत फिफाले बताएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संक्रमणकालीन न्याय सम्बन्धमा दलहरुबीच समझदारी भएको प्रधानमन्त्री दाहालको भनाई, शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुङ्गिने दावी।
राष्ट्रियसभाको निर्वाचन आउँदो माघ महिनामा गर्ने निर्वाचन आयोगको तयारी। निर्वाचन सम्बन्धी नयाँ कानूनको मस्यौदा तयार रहेको जानकारी।
भक्तपुरको सुर्यविनायकदेखि काठमाडौंको रत्नपार्कसम्म चल्ने द्रुत बस सेवा बन्द हुने अवस्थामा सडक जाम मुख्य समस्या।
उत्तरी गाजाको जबलिया शरणार्थी शिविरमा इजरायली हवाई आक्रमण, हमासका वरिष्ठ कमान्डर सहित 50 लडाकुको मृत्यु भएको इजरायली दावी।
र सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता साउदीमा हुने निश्चित। दोस्रो दावेदार अस्ट्रेलियाले साउदी विरुद्ध प्रस्ताव पेश गरेन।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।